तीनवटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा। पूर्व मन्त्री र विद्यार्थी राजनीतिको पृष्ठभूमि भएका उम्मेद्वारका कारण चुनावी माहौल तातिँदै। यसअघिको चुनावमा एउटै पार्टीबाट सहकार्य गरेका पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार पाण्डे र गैरे बीच कड़ा प्रतिस्पर्धा। सत्ता गठबन्धनका पाण्डे विरासत जोगाउने दाउमा रहँदा गैरे संसदीय राजनीतिमा स्थापित हुने तर्खरमा। राष्ट्रिय राजनीतिमै प्रभाव पार्न सक्ने नेताहरूले लमजुङको प्रतिनिधित्व गरे पनि जिल्लामा विकासको लहर आउन नसकेको मतदाताको गुनासो। विविध सम्भावनाका बावजुद विकासले गति लिन नसकेको भनाई। वर्तमान राजनैतिक दल र नेतृत्वको विकल्प खोज्दै नयाँ मतदाता सक्षम उम्मेद्वारलाई चुन्ने उनीहरूको तर्खर। बेलायतको मुद्रास्फीति 41 वर्ष यताकै उच्च। र दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय म्याचमा नेपालद्वारा युए 3 विकेटले पराजित। अर्को खेल शुक्रबार हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष।
कञ्चनपुरमा तीनवटै निर्वाचन क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने ठानिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा दुई पूर्व मन्त्री र 3 नम्बर क्षेत्रमा विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आएर यसअघि पनि संसद पुगिसकेका दुई नेताबीचको प्रतिस्पर्धालाई महत्वका साथ हेरिएको छ। यी तीनवटै क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले केही मत विभाजनमा ठूलो भूमिका निर्वाह गर्ने आकलन पनि छ।
2074मा वाम गठबन्धनबाट चुनाव जितेर मन्त्री समेत भएकी बीना मगर कञ्चनपुर 1बाट तेस्रो पटक चुनावी मैदानमा उत्रिएकी छिन्। 2070 सालको संविधान सभामा कंग्रेसका दिवान सिंह विष्टसँग पराजित मगर यसपटक भने कंग्रेस सहितको गठबन्धनको साथले उत्साहित छिन्।
हामी 44-45 हजार क्रस मत दुईवटा पार्टीको छ र थप तीनवटा पार्टीको गर्दाखेरि हामी धेरै नै अगाडि छौँ।
एमालेका तारा लामा तामाङ यसपटक बिनाकै मुख्य प्रतिस्पर्धी बनेका छन्। यसअघि मगर प्रतिनिधि सभामा चुनाव लड्दा तामाङ क्षेत्र नम्बर 1 को 1बाट प्रदेशसभा सदस्यका लागि मैदानमा थिए। तामाङ भन्छन्,
प्रतिनिधि हुँदा गरेको कामको जनताले मूल्याङ्कन गर्नेछन्। जनताको म प्रतिको विश्वास सबैभन्दा ठूलो आधार हो।
एमालेकै खेम सुवेदीको बागी उम्मेद्वारीले कञ्चनपुर 1 को माहौल तताएको छ। राणा र थारू समुदायको बाहुल्य रहेको सो क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीबाट नन्दकुमार राणाले पनि उम्मेदवारी दिएका छन्।
सुशासन कायम गर्नको लागि, समृद्धिको लागि र पहिचानको लागि जनताले मलाई जिताउनुहुनेछ।
तीन पटक सांसद भइसकेका रमेश लेखक यसपटक पनि कञ्चनपुर 3मा प्रतिस्पर्धा गर्दैछन्, तर उनलाई कंग्रेसकै बाघीको डर छ। कंग्रेसका महाधिवेशन प्रतिनिधि दीपक बहादुर सिंह र शारदा चन्दले स्वतन्त्र उम्मेदवारी दिएका छन्, तर अघिल्लो पटकको हारलाई भुलाउने प्रयत्नमा उनी लागेका छन्।
निर्वाचनमा पराजित भएपछि जुन जहाँको ती रोकिएका छन्, अगाडि बढेका छैनन्, त्यसलाई पूर्णता दिन्छु र नयाँ गर्नुपर्ने कामहरू पनि गर्छु।
लेखकको मुख्य प्रतिस्पर्धा एमालेकी निरुदेवी पालसँग छ। 2074मा समानुपातिकबाट उनी सांसद थिइन्। क्षेत्र नम्बर 3मा एमाले राप्रपासँग तालमेल गरेको छ। जिल्लाका अन्य क्षेत्रको तुलनामा क्षेत्र नम्बर 3मा राप्रपाको संगठन पनि बलियो मानिन्छ। आफ्नो जितका लागि उनी ढुक्क छिन्।
चाहे सरकारले गरेका काम हुन्, चाहे सांसदले हामीले चाहिँ पहल गरेर ल्याएका योजनाहरू हुन्, यी कुराहरूले गर्दा हामी जित्ने प्रबल सम्भावना र आधारहरू हुन्।
निर्वाचन क्षेत्र नम्बर 2मा नेपाली कंग्रेसका नारायण प्रकाश एनपी साउथ र नेकपा एमालेका नरबहादुर धामी बीचमा नै प्रतिस्पर्धा हुँदैछ। सत्ता गठबन्धनबाट चुनावमा प्रतिस्पर्धा गरिरहेका साउथ र एमालेबाट उम्मेद्वार रहेका धामी बीचको यो तेस्रो पटकको प्रतिस्पर्धा हो। त्यहाँ गठबन्धन भएका कारण चुनावी प्रतिस्पर्धामा विजयी हुनेमा साउथ ढुक्क छन्।
सबै गठबन्धनका साथीहरू लागिरहनु भएको छ, यसको परिणाम राम्रो हुनेछ।
एमालेका तर्फबाट चुनावी मैदानमा रहेका धामीले 2074को निर्वाचनमा एमाले र माओवादी केन्द्रबीच गठबन्धन हुँदा साउथलाई पराजित गरेका थिए। सो निर्वाचन क्षेत्रमा पहाड़ी र थारू समुदायको मिश्रित बसोबास छ। दुवै उम्मेद्वार पहाड़ी मूलका भएकाले थारू मत निर्वाचनमा निर्णायक हुन सक्ने आकलन छ। यद्यपि धामीले मतदाता माझ आफ्नो पहिचान फरक भएकाले जीत सुनिश्चित भएको दावी गरेका छन्।
दुःख पाएका गाउँका जनताले सबै गएर यिनीहरूको गठबन्धनमा भोट हालिदिन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन, जनताले बुझेका छन्।
क्षेत्र नम्बर 2मा पनि नागरिक उन्मुक्ति नै मुख्य दलका लागि चुनौती बनेको छ। थारू बाहुल्य क्षेत्र भएकोले पनि त्यहाँको ठूलो मत नागरिक उन्मुक्तितर्फ बाँडिने देखिन्छ। उन्मुक्तिको तर्फबाट क्षेत्र नम्बर 2 क की प्रदेश सभा सदस्य उम्मेद्वार गीता चौधरी भने मत बाँडिने भन्दा पनि ठूलो मत आफ्नो पार्टीको पक्षमा आउनेमा विश्वस्त छिन्।
म जुन समुदायबाट प्रतिनिधित्व गर्छु थारू, महिला, सीमान्तकृत वर्गबाट। अर्को कुरा चाहिँ युवा वर्गबाट पनि राम्रै सपोर्ट पाइरहेको छु।
कञ्चनपुरमा तीनवटै निर्वाचन क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 र 3 मा दुई पूर्व मन्त्री र अर्को निर्वाचन क्षेत्र 2 मा विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आएर यसअघि पनि संसदमा पुगिसकेका दुई नेताबीचको प्रतिस्पर्धालाई महत्वका साथमा हेरिएको छ। त्यही यी तीनवटै क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले मत विभाजनमा ठूलो भूमिका निर्वाह गर्ने आकलन पनि छ। रेडियो कान्तिपुरका लागि सरिता थारूका साथमा इन्द्रलक्ष्मी घिमिरे।
गत निर्वाचनमा एउटै पार्टी एमालेमा रहेका पाल्पा क्षेत्र नम्बर 2 का सोमप्रसाद पाण्डे र ठाकुर गैरे यो निर्वाचनमा प्रमुख प्रतिस्पर्धी भन्दा पाल्पामा बढ्दै गएको चिसो ओझेलमा परेको छ। हाल सत्ता गठबन्धन तर्फबाट एकीकृत समाजवादीको उम्मेद्वार पाण्डे गत निर्वाचनको विरासत जोगाउने दाउमा रहँदा गैरे आफू संसदीय राजनीतिमा स्थापित हुने तर्खरमा छन्।
सत्ता गठबन्धन दलका नेता कार्यकर्ताको मत पाउने भरोसामा चुनावी प्रचारमा सक्रिय एकीकृत समाजवादीका पाण्डे टोल भेला र मतदाता भेटमा व्यस्त छन्। पाल्पा 2 मा गत स्थानीय तहको चुनावको आधारमा एकीकृत समाजवादीको कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको तुलनामा सबैभन्दा कम 433 मात्र जनाधार छ। गत निर्वाचनमा एमालेबाट 34,899 मत सहित विजयी पाण्डेले कंग्रेसका हरिप्रसाद नेपाललाई 10,000 मतान्तरले हराएका थिए। चुनावी क्षेत्रमा जनसम्पर्क समेत बलियो भएका पाण्डेले भने,
धेरै ठाउँ पुग्दाखेरि उहाँहरूले चाहिँ तपाईँ नै हो, अब हामीले हिजो पनि जिताएको, कारणवश तपाईँ चाहिँ अर्को चुनाव चिन्ह लिनुभएको छ, तपाईँले चाहिँ काम गर्ने हामीलाई विश्वास छ, त भोट दिन्छौँ भनेर मलाई चाहिँ त्यो स्नेह दिएको चाहिँ मैले पाइरहेको छु।
चुनावी प्रतिस्पर्धामा एक्लै देखिएको एमालेलाई गठबन्धनको मत आफूमा आकर्षित गर्न चुनौती देखिएको छ। केन्द्रीय स्तरमा गतिशील व्यक्तिको छवि बनाएका एमालेका उम्मेद्वार ठाकुर गैरे स्थानीय क्षेत्रमा भने आफूलाई चिनाउँदै हिँडेका छन्। राजनीतिमा लामो समयदेखि सक्रिय भए पनि संसदीय निर्वाचनमा पहिलो पटक प्रतिस्पर्धामा उत्रेका गैरेले अवसरको सदुपयोग गर्ने संघर्षमा छन्। चुनावी प्रचारका क्रममा प्रमुख प्रतिपक्षी पाण्डेको दावीलाई खण्डन गर्दै गैरेले भने,
कोही पनि मान्छे ल मलाई भोट दिनुहोस् भनेर जाँदाखेरि मान्छेले डाइरेक्ट म तँलाई भोट दिन्न भनेर भन्ने हाम्रो संस्कृति होइन। मत भनेको चाहिँ यो केवल उम्मेद्वारलाई चाहिँ मात्रै भोट हाल्ने होइन, पार्टीभित्रका योग्य मान्छेको छनौट मान्छेको रोजाइको विषय बन्न सक्छ।
पाल्पा 2 मा दल र स्वतन्त्र गरी प्रतिनिधि सभामा 13 उम्मेद्वार छन्। स्थानीय निर्वाचनमा वडाध्यक्षले प्राप्त गरेको मतका आधारमा भने एमाले अगाडि छ। स्थानीय तह निर्वाचनमा एमाले 30,536 मत पाएको छ। कंग्रेसले 29,039, माओवादीले 4,313 र राष्ट्रिय जनमोर्चाले 884 मत पाएको छ। एमाले स्थानीय तहको निर्वाचनको आधारमा संसदीय निर्वाचन जित्ने दावी गरिरहँदा एकीकृत समाजवादी भने स्थानीय तह निर्वाचनको मत मूल्याङ्कनको आधार नहुने बताउँछन्। दुई पक्षको आफ्नो दावीबीच मतदाता भने उम्मेद्वारप्रति सकारात्मक छैनन्। स्थानीय एकजना मतदाता 80 वर्षीय केशवमान बज्राचार्य भन्छन्,
अहिले यहाँ भयङ्कर छ, हरेक गेममा फल खेल्नै पर्छ। कुटनीति नगरिकन राजनीति सफल हुन्न नि। आफ्नै मान्छे पहिला थियो, अहिले लड्छ, कसै एउटा पैसाको खेल बगाएछ, एउटा सिट पैसा छैन, अब के के गर्छ।
पाल्पा 2 अन्तर्गत तानसेन नगरपालिका, बगनासकाली, रिब्दीकोट, तिनाउ, रैनादेवी छहरा गाउँपालिका पर्छन्। तिनाउको 5 नम्बर र माथागढीको 1 नम्बर ओडा क्षेत्र 2 मा छ। गठबन्धनका उम्मेद्वार पाण्डे जनताका लागि विगतमा काम गरेकाले जितको आधार बनेको बताउँछन्। राप्रपाले प्रतिनिधि सभातर्फका उम्मेद्वार फिर्ता लिएसँगै एमालेका गैरीलाई साथ दिएको छ। गत निर्वाचनमा सहयात्री उम्मेद्वारहरूबीचको लडाईँको परिणामलाई यहाँ चासो दिएको पाइएको छ। रेडियो कान्तिपुरका लागि पाल्पाबाट सहकर्मी माधव अर्यालको साथमा रमेश दुलाल, पाल्पा।
राष्ट्रिय राजनीतिमै प्रभाव पार्न सक्ने नेताहरूले लमजुङको प्रतिनिधित्व गरे पनि जिल्लामा विकासको लहर आउन भने नसकेको सो क्षेत्रका मतदाताले गुनासो गरेका छन्। चुनावमा महत्वाकांक्षी भाषण र आश्वासन दिने तर व्यवहारमा कार्यान्वयन नहुँदा जिल्लाको आर्थिक अवस्था दयनीय भएको उनीहरूको भनाइ छ। पर्यटकीय पदमार्गको हब, जलविद्युतबाट आर्थिक उन्नति एवं स्थानीय कृषिको प्रचुर सम्भावना भएर पनि विकासले गति लिन नसकेको मतदाताहरूको गुनासो छ।
अघिल्लो निर्वाचनमा सुनिएका विकासे नाराकै निरन्तरताले जिल्लाका अधिकांश मतदातालाई उत्साही कम र निराशा ज्यादा गराएको छ। अहिले गरेका प्रतिबद्धता चुनावपछि नेताहरूले भुल्ने कोब्ला सोथार गाउँपालिकाका स्थानीय लोकमाया घलेको गुनासो छ।
वर्षै पछि ग्राभल गर्यो अनि त्यसमा पिच हुन सके छैन। बिस्तारै बिस्तारै छोटो छोटो तरिकाले पिच हुँदै गएको भए हालसम्म अहिले भुजुङ पनि पुगिसक्थ्यो होला। नाली बनाउँछ, भत्काएर जान्छ, त्यो व्यवस्थित हुन सकेको छैन। नेताहरूले भन्ने बेलामा त हामी अहिले भर्खरै गरिहाल्छौँ, अब यो सबै सम्पन्न हुन्छ भन्नुहुन्छ, तर त्यो चाहिँ एकदम ढिलो रूपमा भइराखेको छ।
पदमार्ग क्षेत्रको पूर्वाधार विकास अलपत्र मात्रै छैन, कच्ची सडकको अवस्था दयनीय छ। पर्यटकीय पदमार्गको विकास एवं सडक पूर्वाधार अघिल्लो निर्वाचनमा पनि दलहरूको प्रमुख मुद्दा थियो। लमजुङको बेसी सहरबाट मनाङ सडकमा सवारी चलाउँदै आएका चालक दीपक खड्का भन्छन्,
पहिलाको भन्दा झन् दुर्गम हुँदै गइरहेको छ। अब यो ठाउँमा नेताहरूले नगरेको हो कि सडक विभागले नगरेको हो कि, गर्ने मान्छेले गर्नु पर्यो यो ठाउँको लागि।
मर्स्याङदी गाउँपालिकाका स्थानीय दिलबहादुर विकलाई भोट हालेरै विकास हुने विश्वास छैन।
यो आम भेलामा चाहिँ यो अहिले हामीहरू हेर्छौँ, हामी गर्छौँ भन्ने कुरा गर्नुभएको। यो रोजगारी पाएदेखि कामहरू अब बाहिरतिर जानु नपर्यो।
प्रशस्त सम्भावना भएर पनि जिल्लाको पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि जस्ता क्षेत्रमा दीर्घकालीन योजना बन्न सकेको छैन। त्यसैले 5 वर्ष अघि जिताएर पठाएकाले जिल्लामा विकास निर्माणका कति काम गरे भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने स्थानीय नागरिक अगुवाहरूको भनाइ छ। तर राजनीतिक दल र उम्मेद्वारहरू जितका लागि विकासका आधार भन्दा पनि संगठनात्मक अङ्कगणितको हिसाब गरिरहेका छन्। बेसी सहरका 94 वर्षीय कर्णबहादुर घिमिरेलाई भने मतदानबाट वञ्चित भइने हो कि भन्ने चिन्ता छ।
बोकेर लैदिए जाने, बोकेर नलगे म घर पुऱ्याउन आउनु चाहियो। म हिँड्न सक्दिनँ, कसैले राम्रो चिने होइन।
एउटा मात्रै निर्वाचन क्षेत्र रहेको लमजुङमा यो पटक प्रतिनिधि सभातर्फ गठबन्धनबाट माओवादीका देव गुरुङ र एमालेका पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा छ। केन्द्रीय राजनीतिमा समेत स्थापित नेताद्वयको चुनावी प्रतिस्पर्धा रोचक भए पनि आर्थिक विकासको एजेन्डा भने ओझेलमा परेको स्थानीय अधिकांश मतदाताको गुनासो छ। रेडियो कान्तिपुरका लागि आश गुरुङका साथमा खिलना तासपुरिया, लमजुङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न निर्वाचनमा मुलुकभर कुल 1,79,88,570 मतदाता रहेका छन्। ती मतदाता मध्ये 2,50,000 नयाँ मतदाता थपिएका छन्। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा पहिलो पटक मतदान गर्न तयार भए पनि उनीहरूले वर्तमान राजनैतिक दल र नेतृत्वको विकल्प खोजिरहेका छन्। त्यसैले यस वर्षको निर्वाचनमा नयाँ मतदाताहरूले उम्मेद्वारको एजेन्डालाई मध्यनजर गर्न तयार रहेका छन्।
दुर्गम जिल्लाको परिचय बनाएको अछाममा विकास तथा समृद्धिको खाका कोर्ने सपनालाई साकार तुल्याउने उम्मेद्वारलाई मतदान गर्ने तयारीमा स्थानीय जनकल्याण सामुदायिक विद्यालयमा जियोमेट्रिक्स इन्जिनियरिङ अध्ययनरत 19 वर्षीय आइसा ढुङ्गानाले बताइन्।
हामीहरूको गाउँ समाजलाई विकास र समृद्धिको बाटोतिर लगिदिनु पर्यो। राम्रो खालको नीति नियमहरू बनाउनु पर्यो। नीति नियम बनाएर मात्र हुन्न, त्यसलाई कार्यान्वयनको बाटोतिर पनि लग्नु पर्यो।
दाङका अभिषेक दाहाल निर्वाचनमा पहिलो पटक मतदान गर्न पाउँदा खुसी छन्। स्नातक तहमा प्रथम वर्षमा अध्ययनरत उनी ऊर्जाशील तथा युवाप्रति सकारात्मक सोच भएको उम्मेद्वारलाई चुन्ने योजनामा छन्।
विकास प्रेमी भएका हाम्रो युवाको माझमा रमाउन सिक्ने।
विकास र समृद्धिले निकै पछि परेको म्याग्दी जिल्लालाई समग्र रूपमा रूपान्तरण गर्ने हुटुटी भएको उम्मेद्वारलाई आफ्नो पहिलो मत दिने म्याग्दी क्याम्पसमा अध्ययनरत डेनिसा शर्माले सुनाइन्।
शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सम्पूर्ण पूर्वाधारबाट म्याग्दी जिल्ला एकदम वञ्चित छ। युवा सक्षम त्यस उम्मेद्वारलाई चाहिँ मैले भोट हाल्ने तयारी गरेको छु।
अन्य मतदाताको भन्दा फरक मत राख्दै युवा तथा बालबालिकाको भावना बुझ्ने उम्मेद्वारलाई मतदान गर्ने निर्णय गरेको सुर्खेतकी 21 वर्षे पूजा थापाले बताइन्।
नयाँ युवाहरूलाई चान्सहरू दिने अनि खेलकुद सम्बन्धी अनि राम्रो काम जसले गर्छ नि त्यो व्यक्तिलाई हामीले छान्ने।
त्यस्तै दमौली आदिकवि भानुभक्त क्याम्पसमा सूचना प्रविधिमा स्नातक तहको तेस्रो वर्षमा अध्ययनरत सफल घिमिरेको योजना यस्तो छ।
सबै कुरामा चाहिँ विकास गर्नुपर्ने अवस्था छ। अब के गर्न सक्ने क्षमता होस् त्यस्तो मान्छेहरूलाई चाहिँ चुनेर दिने पक्षमा छु।
भक्तपुरको मध्यपुर ठिमी निवासी 24 वर्षीय अपेक्षा खतिवड़ाले शिक्षा र स्वास्थ्यको एजेन्डालाई प्राथमिकता दिएको उम्मेद्वारलाई मतदान गर्ने अठोट गरेकी छिन्।
शुद्ध खानेपानी पाइराख्नु भएको छैन। शिक्षाको कुरा भयो, अझ भित्रभित्र गाउँहरूको स्कुलमा अझै राम्रो टिचर्सहरूदेखि लिएर व्यवस्थापनहरू राम्रो छैन। तर अझै पनि भित्र हजुर जानुभयो भने पाउनुपर्ने फेसिलिटिजहरू अझै पनि पाइराख्नु भएको छैन नि त। अझ पनि त्यसलाई कसरी डेभलप गर्न सकिन्छ, एउटा नयाँ व्यक्तित्वलाई चान्स दियो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ।
काठमाडौँ वडा नम्बर 31 स्थित बानेश्वरका 21 वर्षका सम्बत पौडेल पहिलो भोट योग्य उम्मेद्वारलाई दिने मनस्थितिमा छन्, तर उनले उम्मेद्वारको छनौट गरिसकेका छैनन्।
को क्यान्डिडेट उठिरहेको छ, उहाँ के एजेन्डाहरू लिएर आएर चाहिँ देशलाई चाहिँ कहाँ लान्छु भनेर सोच राख्नु भएको छ, ब्याकग्राउन्ड चाहिँ एकदम जरुरी छ।
थपिएका नयाँ मतदाता यसपटक को चुनावमा निर्णायक नभए पनि उनीहरूले प्रकट गर्ने मतले समानुपातिकतर्फ केही हलचल ल्याउने पर्याप्त छ। दलहरू युवा र नयाँ मतदाता फकाउन त्यसै लागेका होइनन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले मंगिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा सुनसरी प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4-2 मा लोकतान्त्रिक समाजवादी नेपाल पार्टीका उम्मेद्वार सन्तोष कुमार मेहताको उम्मेद्वारी खारेज गरेको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 खण्ड च बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएकाले निजको उम्मेद्वारी अयोग्य ठहर भई खारेज गरिएको आयोगले जनाएको छ।
आसन्न निर्वाचनलाई ध्यानमा राखी काठमाडौँ उपत्यकामा मदिराको बिक्री वितरण तथा ओसार पसारमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको आज बसेको बैठकले भोलि मध्यराती 12 बजेदेखि मंगिर 4 अर्थात मतदान सम्पन्न नभएसम्मका लागि मदिराको बिक्री वितरण तथा ओसार पसारमा रोक लगाउने निर्णय गरेको हो। यस्तै मंगिर 4 गते मतदानका दिन बिहान 4 बजेदेखि साँझ 7 बजेसम्म अत्यावश्यक सेवा र अनुमति प्राप्त सवारी साधन बाहेक आन्तरिक रूपमा सबै किसिमका सवारी आवागमनमा रोक लगाउने निर्णय गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताउनुभयो। निर्वाचनलाई बरखिलाफ हुने गरी कुनै पनि गतिविधि गरेको पाइएमा स्थानीय प्रशासन ऐन 2028 निर्वाचन सम्बन्धी कानून तथा नेपालको प्रचलित कानून बमोजिम कार्यवाही गरिने ललितपुरका प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइ छ। यस्तै आसन्न निर्वाचनको सुरक्षालाई लक्षित गरी भारतसँग जोडिएका सबै नाका भोलिदेखि बन्द हुने भएको छ। भोलि राति 12 बजेदेखि मंगिर 4 गते बेलुकासम्म सबै नाका बन्द गर्न सरकारले भारतीय अधिकारीसँग यसअघि नै समन्वय गरिसकेको छ। यस्तै भोलि मध्यराति 12 बजेदेखि नै मौन अवधि समेत शुरू हुनेछ। मौन अवधिमा दल, उम्मेद्वार तथा कार्यकर्ताले चुनावी प्रचार प्रसार गर्न पाउने छैनन्।
प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी 15,000 थान नक्कली नमुना मतपत्र सहित एक भारतीय नागरिक पर्साबाट पक्राउ परेका छन्। भारत बिहार पश्चिम चम्पारणका 40 वर्षीय इजाजत अहमदलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। भिखमपुर बीओपीबाट खटिएको सशस्त्र प्रहरी सहायक निरीक्षक प्रेमबहादुर थापा मगर कमाण्डको टोलीले जगन्नाथपुर गाउँपालिका 2 दसौता स्थित सड़क खण्डबाट उनलाई पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको मोटरसाइकल सहित नेपालतर्फ आउँदै गरेका उनको सुरक्षा जाँच गर्ने क्रममा 15,000 थान नमुना मतपत्र फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक गिरीले पक्राउ परेका अहमदले नेपालमा उम्मेद्वार रहेका एक व्यक्तिले मतदातालाई आफ्नो चुनाव चिन्हमा मतदान गर्न सचेतनाका लागि सो नमुना मतपत्र छपाएको बताएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल ब्याङ्क लिमिटेड 86औं वर्षमा प्रवेश गरेको छ। 1994 कार्तिक 30मा स्थापना भएको ब्याङ्कको हाल 23 लाख भन्दा बढ़ी ग्राहक छन्। सेवा विस्तारमा आक्रामक ढंगले प्रस्तुत भई ब्याङ्कले 226 शाखा मार्फत कारोबार गर्दै आएको छ। नेपाल ब्याङ्कले 199वटा एटीएम एवं 50वटा एक्सटेन्सन काउन्टर मार्फत देशैभर ग्राहकलाई वित्तीय सेवा प्रदान गर्दै आएको छ। सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा 10 जना लगानीकर्ताले 8,42,000 लगानीबाट शुरू भएको नेपाल ब्याङ्कको चुक्ता पुँजी अहिले 14 अर्ब 40 करोड़ रूपियाँ पुगेको छ। ब्याङ्कले गत असार मसान्तसम्म 1 खर्ब 96 अर्ब निक्षेप संकलन गरी 1 खर्ब 78 अर्ब कर्जा प्रदान गरेको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा रेमिटेन्स आप्रवाह 16% बढेको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको 3 महिनाको वित्तीय विवरण अनुसार समीक्षा अवधिमा रेमिटेन्स आप्रवाह 16.8% वृद्धि भएको हो। चालु आर्थिक वर्षको गत साउनदेखि असोजसम्म 2 खर्ब 81 अर्ब 5 करोड़ रूपियाँ रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 7.1%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.9%ले वृद्धि भई 2 अर्ब 19 करोड़ रूपियाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.1%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 123.1%ले वृद्धि भई 1,47,932 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 66.2%ले वृद्धि भई 57,861 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 219.7%ले बढेको थियो।
नेपालमा भैंसीको भन्दा गाईको दूध उत्पादन बढ़ी हुने गरेको एक सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले संयुक्त रूपमा गरेको सर्वेक्षणमा भैंसीको भन्दा गाईको दूध उत्पादन बढ़ी हुने गरेको देखिएको हो। मध्यम र ठूला पशुपालन व्यवसायमा गरिएको सो सर्वेक्षणमा सन्दर्भ अवधिको एक हप्ताभित्र 8,81,559 लिटर गाईको दूध बिक्री हुने गरेकोमा भैंसीको दूध 4,96,466 लिटर बिक्री भएको उल्लेख छ। किसानले आफ्नै उपभोगका लागि पनि दूध राख्ने गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बढ्दो घरेलु ऊर्जा बिल र खाद्यान्नको मूल्यले बेलायतको मुद्रास्फीति 41 वर्षकै उच्च बनेको छ। बेलायतको सरकारले मूल्यवृद्धि नियन्त्रणका लागि कर वृद्धि र खर्च कटौती गर्नु अगावै सो तथ्याङ्क सार्वजनिक भएको हो। गत अक्टोबरदेखि उपभोग्य वस्तुको मूल्य अहिलेसम्मकै बढी 11.1%ले वृद्धि भएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सन् 1981को अक्टोबरदेखि सेप्टेम्बरसम्म उपभोग्य वस्तुको मूल्य 10.1%ले वृद्धि भएको थियो। सरकारले घरेलु ऊर्जा बिलको मूल्य औसतमा वार्षिक 2500 पाउन्डमा सीमित गर्न हस्तक्षेप नगरेको भए अक्टोबरमा मुद्रास्फीति बढेर 13.8% सम्म पुग्ने अर्थशास्त्रीहरूले बताएका छन्।
अब खेल प्रसंग। नेपाल भ्रमणमा रहेको युएईलाई दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय म्याचमा नेपालले 3 विकेटले पराजित गरेको छ। किर्तिपुर क्रिकेट रंगशालामा भएको खेलमा युएईले टस जितेर पहिले ब्याटिङ गरेको थियो। उसले नेपाल सामु 193 रनको विजय लक्ष्य पेश गरेको थियो। युएईका लागि ओपनर मोहम्मद वासिमले 50 र वृत्य अरविन्दले 25 रन जोड्दै उत्कृष्ट शुरूआत दिलाएका थिए। युएका अर्का ब्याट्सम्यान अलिशान सराफले 35 रन बनाए। युएले आफ्नो पहिलो विकेट 72 रनमा गुमाएको थियो। बलिङतर्फ नेपालका लागि सोमपाल कामी र ललित राजवंशीले समान 3 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 13 बल अगावै लक्ष्य भेटायो। नेपालको जितका लागि गुलसन झाले सर्वाधिक 37 रन जोडे। कुशल भुर्तेले 35 रन बनाए। आरिफ शेखले अभिजित रहँदै 33 रन बनाए भने सोमपाल कामीले 16 रन बनाए। नेपालका कप्तान रोहित कुमार पौडेल 8 रनमा खुम्चिँदा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 26 रनको योगदान गरे। बलिङतर्फ युएका रोहन मुस्तफाले 3 र हजरत बिलालले 2 विकेट लिए पनि नेपाललाई पराजित गर्न सकेनन्। खेलको प्लेयर अफ the match नेपालका गुलसन झा भए। यसअघिको पहिलो एक दिवसीय खेलमा नेपाल युएसँग 84 रनले पराजित भएको थियो। आगामी खेल शुक्रबार हुनेछ।
मिडिया हब प्रणालीले विश्वकप हेर्नका लागि दर्शकसँग अतिरिक्त शुल्क लिन पाउने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले यसअघि कार्तिक 22 गते जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिन आदेश गरेको हो। सर्वोच्च अदालतले विश्वकप हेर्नका लागि दर्शकसँग अतिरिक्त शुल्क नलिन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मंसिर 4 गतेबाट शुरू हुने विश्वकप फुटबल प्रतियोगिता नेपालबाट प्रसारण गर्ने अधिकार पाएको मिडिया हब प्रालीले दर्शकसँग थप 500 उठाउने निर्णय गरेपछि अधिवक्ताहरू किशोर पौडेल, अनुपम भट्टराईले सो निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। तीनवटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा। पूर्व मन्त्री र विद्यार्थी राजनीतिको पृष्ठभूमि भएका उम्मेद्वारका कारण चुनावी माहौल तात्तिँदै। यसअघिको चुनावमा एउटै पार्टीबाट सहकार्य गरेका पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार पाण्डे र गैरेबीच कड़ा प्रतिस्पर्धा। सत्ता गठबन्धनका पाण्डे विरासत जोगाउने दाउमा रहँदा गैरे संसदीय राजनीतिमा स्थापित हुने तर्खरमा। राष्ट्रिय राजनीतिमै प्रभाव पार्न सक्ने नेताहरूले लमजुङको प्रतिनिधित्व गरे पनि जिल्लामा विकासको लहर आउन नसकेको मतदाताको गुनासो। विविध सम्भावनाका बावजुद विकासले गति लिन नसकेको भनाई। वर्तमान राजनैतिक दल र नेतृत्वको विकल्प खोज्दै नयाँ मतदाता सक्षम उम्मेद्वारलाई चुन्ने उनीहरूको तर्खर। बेलायतको मुद्रास्फीति 41 वर्ष यताकै उच्च र दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय म्याचमा नेपालद्वारा युए 3 विकेटले पराजित। अर्को खेल शुक्रबार हुने। जाँदा जाँदै एउटा घरेलु खेल प्रसंग। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले पाकिस्तान विरूद्ध 1 गोल गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलको दोस्रो हाफमा नेपालका अन्जन विष्टले गोल गर्दै अग्रता दिलाएका हुन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।